सोध्ने पनि गर्नुहुन्छ, त्यो तपाईँहरूले जान्नु भएको छ। यसमा दोस्रो के हो त यहाँ हामीले दिन खोजेको भने हरेक घरमा तपाईँका हाम्रा बुवा आमा अहिले मुटु रोगका केही न केही, सबै नहोलान्, केही न केही रूपमा कोही न कोही मुटु रोगभित्रको जस्तो प्रेसर बढेको छ भनेर दिनदिनै औषधि खाने, कसैले नखाइदिएर प्यारालाइसिस भएर बेडमा पल्टिएका, कसैले के गरेका तपाईँ हाम्रा बुवा आमा घरमा हुनुहुन्छ। त्यस कारणले आजको यो हामीले दिने शिक्षाले दुईटा काम गर्नेछ। एउटा तपाईँ आफैलाई भोलि हामी तपाईँहरू जसरी हुनुहुन्छ यसको प्रक्रिया विकासले यो उमेर त्यसपछि बुढो उमेर जाने हो, पछिसम्मलाई तपाईँहरूलाई काम लाग्छ आज मैले भन्ने चिजले। त्यस कारणले ध्यान दिनुहोस्। दोस्रो नम्बरमा आजै घर फर्कँदा तपाईँका घरका बाबुआमाहरू अहिले पनि त्यो रूपमा कहीँ न कहीँ पीडामा हुनुहुन्छ, तपाईँले लगेको नलेजले घरमा केही काम लागोस्। हेर है, मैले त यो सुनेको आज काठमाडौँबाट जिल्लाबाट डाक्टर आउनु भएको थियो, हामीले सरहरूले पढेका त सिकेका थियौँ, त्योभन्दा बढी यो सिक्न पायौँ भनेर तपाईँको दिमागले बसेर जानुभयो भने हामीले पढेको र आज गर्न खोजिएको कुराको महत्त्व राख्नेछ। यति दुईटा कुरालाई यो ज्येष्ठ नागरिक किन जोडेको भने हाम्रा बुवा आमालाई तपाईँ हामीले सिकाउने हो, के के छ भनेर सिकाउनलाई यो कुरा राखिएको छ। अब जाउँ सामान्य उसमा। तपाईँ हामी सबैले अहिले सामान्य एफएमहरू, रेडियोहरू, पत्र पत्रिका तपाईँहरूको कोर्समा पनि अलिअलि छ होइन, मुटुका कुरा उसका कुरा तपाईँहरूले पाट्टपुट्ट सुन्नुहुन्छ, यहीँका घटनाक्रम पनि सुन्नुहुन्छ होइन। मलाई डिटेलमा त थाहा छैन, तर यहीँको सर रामलाल सरको बारेमा म काठमाडौँ छँदा अलिकति एक दुईवटा सानो सुनेको थिएँ, डिटेल हिस्ट्री लिन त पाएको छैन। उहाँको नि 81 मृत्यु भएको भन्ने सुनेको थिएँ। यहीँको एकजना विद्यार्थी म मेरो ब्याचको हुनुहुन्थ्यो, हुमबहादुर सायद जीसी कि के हो, खड्का होइन, मेरो ब्याचको साथी हो, ऊ पनि काठमाडौँमै छँदा अब सबै हिस्ट्री नपाए पनि 81 मृत्यु भयो भन्ने सुनेको थिएँ।
खड्का।
सम्भवतः मैले बुझ्दाखेरि उहाँहरूलाई कतै न कतै मुटुका केही थिए कि त्यो पछि जानुलाई मैले जस्ट सम्झाउन खोजेको यो ठाउँको याद रोग नलाए हुन्थ्यो, नत्र अब सरकारले डाक्टर पनि दिए छैन, ऊ पनि छैन भन्ने हाम्रा यो खालका टेन्डेन्सी छन् अहिलेसम्मका। तर आज हामीले के बुझेर जान खोजेको भने मुटु रोग चाहिँ डाक्टर त मलाई लाग्छ 10-15% मात्रै डाक्टरको काम छ। यदि हामीले साँच्चै बुझ्यौँ भने बाँकी सबै हाम्रो हातमा छ मुटुलाई जोगाउने कुरामा। अब त्यो कसरी म तपाईँहरूलाई लैजाँदैछु। सामान्य त तपाईँले स्वास्थ्य पार गरेको भएर मुटु कुन ठाउँमा छ सबैलाई थाहा छ होला, त्यति त होइन, छैन भने त्यहीँदेखि सुरु गरौँ। मुटु चाहिँ सबैले लेफ्ट, मैले अहिले जहाँ हात राख्दैछु लेफ्ट साइडमा छातीको यो हातले जति भाग ओगटेको छ त्यो ठाउँमा मुटु रहेको छ हाम्रो शरीरको। यो एकदम सम्झिन पर्ने जरुरत छ, पछि मैले तपाईँलाई सोध्छु किन यो चाहिन्छ भनेर। कहाँ छ भन्ने मात्र, शरीरको देब्रे भागमा कि दाहिने भागमा? देब्रे छातीको भागमा यो अहिले मैले राखेको हात मेरोको पोजिसनमा मुटु त्यहाँभित्र छ। यति मात्रै थाहा पाउनु, त्योभन्दा बढी अब तपाईँले पढेको 4वटा कोठा छन्, त्यो कोठाले रगतलाई लान्छ, त्यो लान्छ, म त्यता गइनँ। अब कहाँ जाउँ भने 10-15% मात्रै डाक्टरको काम हो भने अरू कसको काम त भनेको हरेक मान्छेले आफ्नै मुटु आफैलाई जोगाउने काम हो। अब जाउँ जोगाउने कसरी त त्यसो भए। तपाईँ हामीले सुनेको मुटु रोग भनेको अलिक उमेर पुगेपछि लाग्छ, अझ पहिला म सानो छँदाखेरि सुनेको त धनी मान्छेलाई लाग्छ होइन, भने हामी दङ्ग थियौँ, गरिब थियौँ, हामीलाई त लाग्दै लाग्दैन भनेर, तर त्यस्तो रहन्छ। अब त्यहाँ लिएर जाउँ हामीले। अब जाँदाखेरि के पाएँ भने मैले तपाईँहरूले बुझ्ने भाषामा मैले पढेको मुटु रोगको बारेमा के बनाए बुझियो भने मुटु रोगका 3टा ग्रुप छन् जम्मा, यति मात्रै बुझौँ, धेरै लामो नभए 3टा ग्रुपका मुटु रोग हुँदा रहेछन्। एउटा मुटु रोगको ग्रुप छ बच्चा आमाको पेटमा गर्भमा जब रहन्छ त्यसपछि त्यो 9 महिनाको पिरियडमा आमाले गर्ने क्रियाकलाप कस्तो हुन्छ त्यसका आधारमा बच्चाको मुटु स्वस्थ जन्मिन्छ कि जन्मिन्न भन्ने इम्पोर्टेन्ट रोल छ। त्यो यदि आमाको, अहिले मैले पोइन्ट भन्ने छु, आमाको त्यो 9 महिने कार्यकाल कालमा जे जस्ता गडबडी हुनेछन् त्यसले बच्चा जन्मदै मुटु रोग लिएर जन्मिन्छ हो। कस्तो आमाको काखबाट जन्मिनेले मुटु रोग लिन्छ हुन्छ त भन्दा जुन आमा गर्भमा पेटमा गर्भ रहिसकेपछि जो मदर हो, आमा बन्ने हो, उसले चाहिँ खाना भिटामिन युक्त पोसिलो खानेकुरा खान पाएन, नम्बर 1। नम्बर 2, उसले चुरोट सुर्तीको सेवन त्यो पिरियडमा गरिरह्यो। नम्बर 3, रक्सीको सेवन उसले गर्यो थाहा नभएर। यदि थाहै छैन त उनीहरूले, हाम्रो त जाति जनजाति भएको समाज हो होइन, कसैका त बनाउँछन् ल खाऊ भनेर दिने छ, कहीँ ठाउँ खाना हुन्न भन्ने समाज छ। समाजमा जाँदाखेरि त्यस्तो आमा सागपात भिटामिनयुक्त खान नपाएको र त्यो 9 महिनाको कालमा तनावमा बाँच्न पर्ने जो महिला दिदी बहिनीहरू हुन्छन्, त्यस्ताबाट जन्मिने मध्येका हजारमा 1-2 जना बच्चा चाहिँ उसको त्यो बच्चाको मुटु यो अहिले मैले भनेका कारणले गर्दाखेरि अस्वस्थ हुन्छ, डेभलप हुन पाउन्न, विकास हुन नपाउँदाखेरि अब जन्मिने बच्चाहरू धेरै खालका एबनर्मल मुटु जन्म लिएर आउँछन्। त्यो मध्येको तपाईँहरूले अहिले पछिल्ला दिनमा सुन्ने गरेको चाहिँ फल्नाको रामबहादुर, श्यामबहादुर अथवा कसैको बच्चाको त मुटुमा जन्मदै प्वाल लिएर जन्मिया रहेछ, त्यसको उपचार गर्न काठमाडौँ लिएर गयो, तपाईँ हामीले सुन्ने गरेको। अब यहाँबाट बुझौँ, त्यो बच्चा त्यो त उमेरको बच्चा त होइन नि, त्यो त जन्मिँदै गरेको बच्चा हो जो चाहिँ मुटुको रोग लिएर जन्मियो, उसले प्वाल नहुने प्वाल चाहिँ लिएर जन्मियो। एउटा ग्रुप मैले यसलाई बुझाइदिन खोजेको। त्यस कारणले तपाईँ हाम्रो रोल यहाँ कहाँनिर त? हामी भोलिका आमा, हामी भोलिका बुवा, हामी भोलिका हजुरबुवा, हामी भोलिका सासू ससुरा सम्झी यहीबाट त आउने हो नि। हरेक कोहीले के जान्न पर्यो भने कसैको घरमा बहिनी दिदी जो नाता पर्नेहरू बच्चा जन्माउने पिरियडमा जान्छन्, तिनले के थाहा पाउनु पर्यो भने बच्चा जन्माउने 9 महिनाको जुन पिरियड हो, यतिखेर आमाले सासूले थाहा पाउनु पर्यो, के अरे उसको बुहारी छोरीले यो स्वास्थ्य जीवन 9 महिनाको चाहिँ स्वास्थ्य खाने, त्यस्ता ब्याड हेबिटहरू छन् भने नगर्ने, यी कुराहरू एकले अर्कोलाई नलेज दिने हो। यो चाहिँ दिदी छ घरमा बहिनीलाई भन्नु पर्यो, बहिनी दिदी छ बहिनीलाई गर्नु पर्यो। त्यो कहाँबाट भन्दा हामी जस्तोले भनिसकेपछि यो 1 नम्बरको मुटुको रोगको ग्रुप जुन चाहिँ जन्मदै मुटुको रोग लिएर आउने भयो सिम्पली। त्यसो भए त्यस्ताहरूले त्यो त रोग लाग्छ भन्ने थाहा पायो हामीले, लाग्न सक्छ त्यस्ताबाट। अब बच्चा जन्मिएपछि अहिले त हस्पिटलमा जन्मिनेहरूलाई डाक्टरले हेरेपछि त्यो मुटु रोग छ कि छैन भनेर त्यो स्टेथोस्कोपले सुनेपछि उसले भनिदिन्छ जनरली हस्पिटलमा जन्मिने बच्चा त। तर अझै पनि हाम्रो देश त हस्पिटलमा सबै गरेर जन्माउने उता छैन। त्यतिखेर जन्मिसकेपछि ती बच्चाहरू कस्ता देखिन्छन् त? कम्तीमा पनि ओठ निलो हुन्छ त्यो बच्चाहरूको, निमोनिया पटक पटक हुने गर्छ, ज्वरो आउने, निमोनिया आउने र उसको शरीरको तौल बढ्ने प्रक्रियामा अलिकति ढिलो हुन्छ, ऊ चाहिँ उसको तौल बढ्दैन। यस्तो छेउमा छिमेकमा कहीँ हामीले देख्यौँ भने कोही बच्चा आमा रोइरहेको छ मेरो ऊ छ भन्यो भने तपाईँहरूको काम चाहिँ के हो भने शङ्का गरिदिने कम्तीमा त्यो माथि, ए डाक्टरले त मैले यसरी सुनेको थिएँ, कतै त्यसलाई बच्चालाई जन्मदै मुटुको रोग त ल्याएन, त्यस कारणले तिमीले एकचोटि गएर देखाउ न, चुतराईसम्म त जाऊ न, यहाँको मान्छेले कुरा गर्दाखेरि होइन, त्यो भनिदियौँ भने आज हामीले बसेको एउटा उपलब्धि हुन्छ। नम्बर 1 भनेको यो जन्मदै मुटुको रोगको कुरा गरेर मात्र, यहाँभन्दा बढी सम्झिन्न, त्यस कारण मैले यही छोड्छु यसलाई। अब दोस्रो नम्बरमा अचम्म के भयो भने मुटु रोग पढ्दै जाँदा त अब जन्मिएर ल आमाको काखबाट हामी सबै सम्भवतः त्यो प्वाल लिएर आएको छैन, त्यस कारण यहाँ हामी ठिकै छौँ, अहिलेसम्म हामीलाई त्यस्तो केही देखिया छैन। अब अर्को रोग छ जुन रोगको एउटा उदाहरण अहिले मैले पेश गर्नेछु। 3 वर्षदेखि 15 वर्षसम्मको स्कुले उमेरको बच्चा, तपाईँ हामी अहिले 11को त अलिक बढी होला, 10 सम्मको पढ्ने बच्चाहरूलाई चाहिँ फेरि एक खालको मुटुको रोग लाग्छ है। त्यो मुटुको रोग अहिले मैले भनेकोमा मिल्दैन। त्यो रोग चाहिँ यदि त्यो आमाको काखबाट जन्मेर पछि पत्ता लाग्न सक्छ त्यो प्वाल भएकाहरू, तर जन्मिँदै आएका हुन् तिनीहरू चाहिँ होइन। अब यो।